दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएकाले यो भिडियोलाई अन्तिमसम्म के हेरी सल्लाह सुझाव प्रतिक्रिया दिन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, बाढी पहिरोले यति बेला विटण्ड मचिएको छ, तर कमजोरी स्वीकार गर्न नमान्ने प्रधानमन्त्री केपी शर्मा ओली अब्बल रहेको स्वीकार गर्दै आएका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार ढल्न सक्ने आकलन गरिएको छ। दर्शक महानुभावहरू, यता भने विपत्तिमा नागरिक नेपालमा मर्दा परराष्ट्र मन्त्री आरजु देउबा राणा भने विदेशमा रमाइरहेकी छिन्। आखिर कहिले फर्किन् त उनी सुटुक्क नेपाल, यसबारे पनि निकै ठुलो खबर लिएका छौँ। काङ्ग्रेस र नेकपा एमाले सत्ता स्वार्थले मुलुक बिग्रिएको आखिर कसले बतायो त, यसबारे पनि निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा झलनाथ खनालले आखिर किन मागे त? यता बालुवाटारबाट बाहिरिएपछि अहिले जनताको प्रधानमन्त्री हुन थालेको भन्दै प्रचण्डले किन सरकारमा नजाने सङ्केत गरे त? रवि लामिछानेको कार्यक्रम नेपाली काङ्ग्रेस र नेकपा एमालेका युवा नेताहरूले बिथोलेको भन्दै यति बेला जताततै निकै ठुलो चर्चा छ। दर्शक महानुभावहरू, विपदमा चुकेको सरकारमाथि निकै ठुलो अर्को सङ्कट आइरहेको छ। नेपाली जनताहरूले के गरेका छन्? दर्शक महानुभावहरू, पूर्व राजा ज्ञानेन्द्र शाह के सत्तामा फर्किँदैछन् र यता बालेन्द्र शाह बालेन र केपी शर्मा ओलीको वाक युद्ध फेरि रोकिएको छैन, फेरि स्टार्ट भएको छ। यी र यस्तै सम्बन्धित दर्शक महानुभावहरू निकै धेरै समाचारहरू लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, निकै ठुला ठुला भाषण गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार खोइ भनेर नेपाली जनताहरूले प्रश्न उठाउन थालेका छन्। लगातारको वर्षापछि आएको बाढी र पहिरोले देश नै स्तब्ध बन्दा बचेकाहरूको जीवन पनि दर्दनाक बन्न थालेको छ। पीडितहरू खानेपानीदेखि दैनिक उपभोग्य वस्तुको अभाव खेप्न बाध्य छन् भने सरकार भएको अनुभूति गर्न नपाएको गुनासो बढ्दै गएको छ। यी बाँचेकाहरूलाई चाडपर्व मनाउन घर फर्किने तयारीमा रहेकादेखि काठमाडौँमा बस्नेहरूले भोग्न थालेको पीडा पनि सँगै जोडिएर आउन थालेको छ। तर सरकार भने मुखदर्शक र भाषणमै व्यस्त भएको भनेर आलोचना भएको छ। असोज 11 र 12 गतेको काठमाडौँ उपत्यका सहितका देशका विभिन्न ठाउँहरूमा गएको बाढी पहिरो र डुबानले 21 जिल्ला प्रभावित भएका छन्। तीमध्ये काभ्रे पलाञ्चोक, ललितपुर, धादिङ, काठमाडौँ, सिन्धुपाल्चोक, सिन्धुली र मकवानपुर जिल्ला बढी प्रभावित भएका छन् भने यी प्रभावित स्थानमा दैनिक जनजीवन नै अझै प्रभावित बनेको छ। कतिपय स्थानमा खानेपानीको अभाव देखिँदा दूषित खानापिनाका कारण महामारी फैलिने जोखिम उत्तिकै छ। त्यस्तै कतिपय स्थानमा पहिलो चरणको राहत नै नपुग्दा राजमार्गमा फँसेका यात्रुहरू हिँडेरै वा सहयोगी हातहरूको सहयोगमा गन्तव्यमा पुगिरहेका छन्। बाढी पहिरोबाट धेरैले आफन्त र घर मात्र होइन अन्नदेखि कपडा समेत गुमाएका छन्। खाने अन्न र पकाउने भाँडा समेत नभएकाहरूसम्म अझै राहत पुग्न नसकेपछि सरकार अर्थात् केपी शर्मा ओलीको सरकारको आलोचना भएको छ। दर्शक महानुभावहरू, स्थानीय तहले लाभ गराइएको विवरण सङ्कलन गरेपछि मात्र राहत दिने सरकारको तयारी एकतर्फ छ भने अर्कोतर्फ सडक अवरुद्ध हुँदा स्थानीय तह समेत पीडितसम्म पुग्न सकिरहेको छैन। यसले उद्धारमै चुकेको सरकारको उपस्थिति विवादपछिको अवस्था पनि कमजोर देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीकै शैलीमा तथा लक्ष्यलाई मान्ने हो भने पनि दर्शक महानुभावहरू बिहिबारसम्म उद्धार सकाउनलाई नै लाग्नेछ। त्यसपछि बल्ल पुनर्स्थापना राहतको तयारी सुरु गर्न सरकारका कारकलाई फुर्सद मिल्ने देखिँदा बाढी पहिरो प्रभावित दर्जनौ पालिकामा विद्युत अवरुद्ध छ, जसका कारण मोबाइल चल्न सकिरहेको छैन। यसरी अत्यावश्यक सेवा नै अवरुद्ध हुन पुग्दा पीडामा रहेका सर्वसाधारण थप पीडामा छन्। अत्यावश्यक सेवा सुचारूतर्फ पनि तदारुकता देखिएको छैन। त्यसैले सरकारको आलोचना भएको छ। गफ मात्र लडाउने, बालेन्द्र शाहलाई गाली गर्ने, कुलमान घिसिङ जस्तालाई निकाल्न खोज्ने र उपसभामुख इन्दिरा राणा मगरलाई दर्शक महानुभावहरू महाअभियोग लगाउन तम्सिएका केपी शर्मा ओलीको यस्तो विपत्तिमा किन अग्रसरता देखिएको छैन त्यो भने हेर्ने लायकको छ। यता गृह मन्त्रालयले भारी वर्षाका कारण प्रभावित 8 जिल्लामा खोज उद्धार र राहत उपलब्ध गराउन तथा थप सामान्यका लागि गठित कार्यदलका संयोजकहरू बुधबारदेखि फिल्डमा खटिएका छन्। जसले सरकार कति पछि छ भन्ने प्रश्न हुँदा उनीहरूले पाएको कार्यदेश पुरा गर्दै गर्दा दसैँ नै नसकिला भन्न सकिँदैन। यो त्योभन्दा अघि राजमार्ग कसरी सञ्चालन गर्ने, दसैँ मनाउन घर जानेहरूको सहजताका लागि के गर्ने जस्ता साधारण कुरा नै सरकारले निकैले गर्न सकिरहेको छैन। यसले कृषि प्रणालीमा परेको असरबारे अहिले चर्चा नै भएको छैन, जुन सबैभन्दा बढी असरदायी हुने पक्का हुँदा विपदमा बाँच्नेहरूको आफ्नै दुःख रहँदा यसको चौतर्फी प्रभाव परेको छ। तर दर्शक महानुभावहरू, सरकार भने मुख दर्शक बनेको आरोप पनि लागिरहेको छ। आफ्नै दुःख रहँदा यसको चौतर्फी प्रभाव परेको छ भने स्थलगत मार्गबाट घर जाने सुनिश्चित नहुँदा हवाई सेवामा चाप बढेको छ। अझ दर्शक महानुभावहरू, हवाई सेवा प्रदायकहरूले समेत डबल तथा चर्को भाडा असुल्ने गरेका छन्। जहाँ टिकट नपाउने र महँगो तिर्नुपर्नेको अर्को बाध्यता रहँदा मालवाहक सवारी साधनको आवजात पनि प्रभावित भइरहेको छ। दर्शक महानुभावहरू, नेपालमा बाढी र पहिरोले विटण्ड मचाइरहेको अवस्थामा अमेरिकामा घुमेर मोजमस्ती गरेको भनेर आरोप खेपिरहेका तत्काल प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले प्रभावकारी कदम चाल्न नसके काठमाडौँमा तरकारीकै हाहाकार नहोला भन्न सकिँदैन। यसमा सचेत रहन जरुरी छ। तर जति सचेत गराए तापनि हाम्रा नेताहरूले सुन्दैनन् भनेर नेपाली जनताहरू पनि आजित भइसकेका छन्। त्यस्तै राजमार्गहरू बन्द भएको र ठुला चाडपर्व नजिकैका कारण सरकार अझ दबावमा पर्ने पक्का छ। फलत गर्न सक्नेदेखि हुन सक्ने के र सरकारले चाल्ने कदम के भनेर सरकार अहिले नै प्रश्न हुन जरुरी छ। तर आफ्नो अकर्मण्यता छोप्ने जे पनि हुन्छ भनेर जसरी पनि सरकार सहज रूपमा प्रस्तुत भइरहेको छ, जसले विपदमा सरकारको गम्भीरता नदेखिएको मात्र नभई प्रश्न निर्णयमा चुकेको भाष्य निर्माण भइसकेको छ। जसलाई दर्शक महानुभावहरू, हामी नागरिक अल्मलाउँदै जाउँ, दुःखको घाउ पुरिँदै जान्छ भन्ने सरकारको पुरानै रणनीतिले पार लगाउने सम्भावना कमजोर देखिएको छ। नेपाली जनता दर्शक महानुभावहरू, यति बेला नेताहरूको यति भोको भएका छन् कि त्यो भने हेर्ने लायक छ। जहाँ गयो नेताहरू लखेटिने, जहाँ गयो नेताहरूमाथि आक्रमण हुने, यो शैली नेपालीहरूले अब कहिले बन्द गर्लान्, नेताहरू कहिले सुध्रेलान्, त्यो भने देख्न बाँकी रहेको छ। दर्शक महानुभावहरू, यता भने नेपाली जनताहरू बाढी र पहिरोको चपेटामा पर्दा र निकै धेरै मानिसहरूको मृत्यु हुँदा अमेरिका तथा विदेशमा रमाइरहेकी परराष्ट्र मन्त्री आर्जु राणा देउबा स्वदेश फर्किएकी छिन्। दर्शक महानुभावहरू, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा स्वदेश फर्किएको हुन्। कतारको दोहामा आयोजित एसिया कोअपरेसन डायलग एसिडी को तेस्रो सम्मेलनमा सहभागी हुँदै राणा शुक्रबार अपराह्न स्वदेश फर्किएकी हुन्। उनी सुटुक्क स्वदेश फर्किएकी छिन्। उनको देशमा चर्को आलोचना पनि भएको छ। यसअघि राणा क्यानाडाको टोरेन्टोमा आयोजित विश्वका महिला विदेश मन्त्रीहरूको बैठक र अमेरिकाको न्युयोर्कमा आयोजित संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा सहभागी भएर कतार आएकी थिइन्। आफ्नो विदेश भ्रमण नेपालको छवि बढाउन र समृद्धका लागि बाह्य लगानी भित्राउने काममा फलदायी रहेको परराष्ट्र मन्त्री राणाको भनाइरहेको छ। कतारमा एसियन कोअपरेटिभ डायलग थियो, तर त्यसमा दुईवटा विषय थिए, एआई र एसियाली देशमा भएको युद्धको विषयमा कुराकानी भयो। त्यसमा अन्तर्राष्ट्रिय जगतले नै चासो देखायो, परराष्ट्र मन्त्री आर्जु राणा देउवाले भनिन्। अनि त्यहाँ खेल कूटनीतिको पनि कुरा भयो। त्यसमा मैले नेपालमा माउन्टेनिङ र वाटर ऱ्याफ्टिङको ठूलो सम्भावना भएको कुरा उल्लेख गरेकी थिएँ। उनले भनिन्, हामीले त्यसमा लिडरसिप लिन सक्छौँ भन्ने कुरा राखेको छ। कतारमा आयोजित सम्मेलनमा एसओडी सम्मेलनको क्रममा परराष्ट्र मन्त्री राणाले विभिन्न देशका समकक्षीहरूसँग द्विपक्षीय हितका बारेमा तथा विविध विषयमा छलफल गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, उनले विपत्तिमा नागरिक मर्दा परराष्ट्र मन्त्री राणालाई छोएन भन्दै देशमा भने आलोचना भएको हो। 20 दिनदेखि विदेशमा मस्त घुमिरहेकी छिन् भनेर उनको आलोचना भएको थियो। यसअघि परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा विदेशमा सैरमा व्यस्त थिए। मुलुक प्राकृतिक विपत्तिको मारमा परिरहेको बेला उनी भ्रमण छुट्याएर स्वदेश फर्किनेको साटो एकपछि अर्को गरेर विभिन्न देशमा काम नभएका तथा अनावश्यक व्यस्त बनेकी थिइन्। उनी 20 दिनदेखि विदेशमा रहेकी थिइन्। देशमा अविरल वर्षाका कारण बाढी र पहिरोले ठूलो जनधनको क्षति भएको थियो। 200 भन्दा बढी नागरिकहरूले ज्यान गुमाएका छन् भने अझै 2 दर्जन भन्दा बढी बेपत्ता भएको सरकारकै तथ्याङ्क छ। तर मन्त्री आर्जु देउवा राणालाई यसले सुन्न सकेको थिएन। नागरिकहरूले विपत्तिमा परेर ज्यान गुमाइरहँदा प्रधानमन्त्री केपी शर्मा ओली पनि अमेरिकामा व्यस्त थिए। उनी पनि अनावश्यक कार्यक्रम लम्बाएर बसेका थिए। युएनको महासभामा सम्बोधन गरेपछि भ्रमण छुट्याएर स्वदेश फर्किनेको साटो उनी पनि झिनामिसिने कार्यक्रममा व्यस्त रहेको बताइएको थियो। यसैबीच स्वदेश फर्किने बित्तिकै नागरिकलाई भरोसा दिलाउनुको साल्टो केपी शर्मा ओलीले उल्टै पीडामा पीडा थप्ने गरी तितो वचन लगाएका थिए। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको सर्वत्र आलोचना भइरहेको छ। विपदको ठूलो जनधनको क्षति भएको ठाउँमा सरकारको खास गरी प्रधानमन्त्री र मन्त्रीहरूको उपस्थिति देखिएको छैन। बरु प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड बाढी र पहिरो प्रभावित जिल्लाहरू काठमाडौँ, ललितपुर, भक्तपुर र काभ्रेको स्थलगत अवलोकन गरेरै उनले सान्त्वना दिने भए पनि काम गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता बालुवाटारबाट बाहिरिएपछि अहिले जनताको प्रधानमन्त्री हुन थालेको महसुस भएको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू प्रधानमन्त्री हुँदाभन्दा अहिले आफू धेरै सक्रिय भएको बताएका छन्। पार्टीको दोलखाको कार्यक्रमलाई सम्बोधन गर्दै उनले प्रधानमन्त्री बनेपछि भन्दा अहिले आफ्नो सक्रियता बढेको बताएका छन्। उनले भने, देश र जनताको नेतृत्व गर्नु प्रधानमन्त्री हुनु मात्रै होइन। म अहिले प्रधानमन्त्रीबाट बाहिर आउँदा धेरै उत्साहित भएको छु। जोस पनि बढेको छ। म जनताको बीचमा फर्किन पाएको छु। बालुवाटारमा हुँदा एकाकता सरकारी काम, कर्मचारी तन्त्र र अनेक नियम कानुनले जोडिन नपाएकोले अहिले प्रधानमन्त्रीबाट बाहिर आउँदा म जनताको प्रधानमन्त्री हुन लागेको जस्तो महसुस हुन थालेको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। उनले जनताको सेवामा नभई अर्को उद्देश्यले सरकार बनेको भएकाले अहिले देशमा बाढी पहिरोको विपद हुँदा पनि आफूले अग्रसरता देखाउन परेको, सरकार कुनै पनि हालतमा नभएको बताएका छन्। दर्शक महानुभावहरू, यता भने झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरेका हुन्। शनिबार काठमाडौँको बल्खुमा बाढी पीडितलाई खाद्यान्न वितरण कार्यक्रममा खनालले सरकारले प्राकृतिक विपदको तयारी राम्रो हुन नसक्दा ठूलो जनधनको क्षति भएको र जनता समस्यामा परेको भन्दै वर्तमान सरकारले राजीनामा दिनुपर्ने उनले माग गरेका छन्। उनले अहिले सरकार भएको आवाज नभएकाले जनताले आफ्नो सरकार बनाउने बाटो खुल्ला गर्नुपर्ने जिकिर गरेका छन्। अहिलेको सरकार पूर्ण रूपमा फेल भएको, विपक्षीमा रहेका दलहरू अगाडि बढेर काम गर्नुपर्ने उनको भनाइरहेको छ। झलनाथ खनालले मौसमविदहरूले ठूलो वर्षा हुन सक्ने जानकारी गराउँदा पनि त्यसको तयारी सरकारले बेलैमा राम्रो ढङ्गले गर्न नसक्दा ठूलो जनधनको क्षति भएको जिकिर गरेका छन्। झलनाथ खनालले सरकारले गरेको लापरवाहीको कारण जनता समस्यामा परेको उल्लेख गर्दै उनले प्राकृतिक विपदपछि पार्टीको सम्पूर्ण जनशक्ति जनतामा केन्द्रित रहेको पनि बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय केपी शर्मा ओलीको राजीनामा एकपछि अर्को गर्दै नेताहरूले, ठुल्ठुला नेताहरूले माग्ने गरेका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, 35-40 वर्षदेखि देश हाँकिरहेका नेकपा एमाले र नेपाली काङ्ग्रेसले देशमा राम्रा तथा नेताहरूलाई, देशका नयाँ नेताहरूलाई कसरी लड्छ, लखेट्छन् र लखेट्ने खोज्छन् भन्ने उदाहरण पछिल्लो पटक देखिएको छ। कुलमान घिसिङ, काठमाडौँका मेयर बालेन्द्र शाह, रवि लामिछाने लगायतलाई हेर्ने हो भनी पुग्छ। हो दर्शक महानुभावहरू, यसैबीच हिजो यस्तै घटना घटेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जेल हाल्न नसकेपछि दुई तिहाईको सरकारले आफ्नै कार्यकर्ताहरू लगाएर लखेट्न थालेको र उनलाई विरोध गर्न लगाएको हुन सक्ने आकलनका बीच राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले आफ्नो विरोध गर्न लगाएको भन्दै विरोध गरेको हो। यसैबीच सहकारी ठगीमा संसदीय समितिको कारबाहीको सिफारिसमा परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेका हरेक कार्यक्रममा बिथोल्ने गरी प्रदर्शन हुन थालेको छ। यो बिथोल्न भनी नेकपा एमाले र नेपाली काङ्ग्रेसले लगाएको रवि लामिछानेको पार्टीको भनाइरहेको छ। कार्यक्रम नै बिथोल्ने थालेपछि आक्रोशित बनेका रविका कार्यकर्ताहरू अब भिड्न थालेका छन्। भिड्न आउनेहरूलाई सहकारी पीडितहरूले लखेटेका छन्। यसैबीच कार्यक्रमै पछि विरोध प्रदर्शन भएको छ। चितवनको मुगलिनमा सहकारी पीडितहरूले सभापति रवि लामिछानेलाई कालो झण्डा देखाएको भोलिपल्टै शनिबार भरतपुर स्थित नारायण कला मन्दिरमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रशिक्षण कार्यक्रम चलिरहँदा विरोध प्रदर्शन भएको हो। सहकारी पीडितहरूले आफ्नो पैसा फिर्ता हुनुपर्ने माग राख्दै रवि विरुद्ध लगातार प्रदर्शन गरिरहेका छन्। ल्यान्स चोकबाट सुरु भएको सहकारी पीडितहरूको प्रदर्शन नारायण किला मन्दिर अगाडि पुगेपछि मन्दिरभित्र रहेका रविका समर्थकहरूले प्रदर्शनकारीमाथि ढुङ्गा र पानीका बोतल प्रहार गरेको सहारा सहकारी पीडित सङ्घर्ष समितिका संयोजक शालिकराम डबाडीले बताएका हुन्। तर प्रहरीले भने प्रदर्शनमा पुगेका सहकारी पीडितलाई नियन्त्रणमा लिएको हो। कार्यक्रम स्थलमा झडपको स्थिति सिर्जना भएपछि प्रदर्शनकारीहरूलाई पक्राउ गरिएको प्रहरीको दावी छ भने आफ्नो निर्वाचन क्षेत्रका सांसद रवि लामिछानेलाई शान्तिपूर्ण ढङ्गले नै आफूहरूले ज्ञापन पत्र बुझाउन लागेको दावी सङ्घर्ष समितिका अध्यक्ष दबाडीको छ भने जान्नेलाई छान्ने पार्टी भनिएको रासपाले पीडितलाई न्याय दिने भन्दा पनि अराजक राजनीतिक र गर्न लागेको सहकारी पीडितहरूले आरोप लगाएका छन्। दर्शकबिन, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीले काङ्ग्रेस नेकपा एमाले कार्यक्रम बिथोल्न खोजेको आरोप लगाएको छ। घटनापछि राष्ट्रिय स्वतन्त्र पार्टीले कार्यक्रम बिथोल्न काङ्ग्रेस र नेकपा एमालेका स्थानीय कार्यकर्ताहरू नै संलग्न रहेको आरोप लगाएको हो। सभापति रवि लामिछानेको सचिवालयले कार्यक्रम सुरु हुनै लाग्दा एक हुलकाला मन्दिरमा जबरजस्ती प्रवेश गर्न खोज्दै ढुङ्गा प्रहार गरेको बताएको छ। सचिवालयले उनीहरू वास्तवमा सहकारी पीडित नै नभएको ठोकुवा गरेको छ। ढुङ्गा प्रहार गर्ने मध्ये काङ्ग्रेस चितवनका प्रवक्ता नै पक्राउ परेको भन्दै यसैबाट पनि उनीहरू सहकारी पीडितको नाममा राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रम बिथोल्न खोजेको पुष्टि हुने दावी राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ। दर्शक महानुभावहरू, तपाईँहरूलाई के लाग्छ? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने के साँच्चै सहकारी ठग हुन् त या नेकपा एमाले? नेपाली काङ्ग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई फसाउनै खोजेको हो? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। यसअघि चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायत रासपाले नेपाली काङ्ग्रेस र नेकपा एमालेको निन्द्रा हराम गराइदिएका छन्। दर्शक महानुभावहरू, यता भने नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादीको सत्ता स्वार्थले मुलुक बिग्रिएको राजेन्द्र लिङ्गदेलले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले काङ्ग्रेस, एमाले र माओवादी केन्द्रका कारण मुलुक बन्न नसकेको उनले बताएका छन्। केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड लगायतका ठूला दलका नेताहरूले देशलाई बिगारेको उनले जिकिर गरेका छन्। झापामा आयोजित पार्टी निकट विद्यार्थी संगठन राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठन जिल्ला समिति झापाको अधिवेशनमा बोल्दै अध्यक्ष राजेन्द्र लिङ्गदेलले ठूलो दलहरू सत्ता स्वार्थका लागि मात्रै मिल्ने गरेको मुलुक बन्न नसकेको पनि दावी गरेका छन्। उनले राप्रपाले सरकारको नेतृत्व गर्ने अवसर पाए मुलुकमा 10 वर्षभित्र राम्रो रोजगारीको व्यवस्था गराउन सकिने दावी गरेका छन्। अध्यक्ष राजेन्द्र लिङ्गदेलले राजनीतिमा भ्रष्ट र बेइमानहरूको बेगबेगी रहेको पनि आरोप लगाएका थिए। मुलुक भ्रष्टाचारीहरूले सिन्डिकेट खडा गरेर बसेको उनको भनाइरहेको छ। दर्शकबिन, यता भने सरकारले सङ्कटग्रस्त पालिका घोषणामा अन्याय भएको भन्दै सिन्धुपाल्चोकका 5 सांसदहरूले ठहर गर्दै निर्णय सच्याउन माग गरेका छन्। सरकारले गत साता आएको अविरल वर्षाका कारण गएको बाढी र पहिरोमा परेकोहरूको जनजीवन प्रभावित भएका विभिन्न 14 जिल्लाका 41 पालिकाहरूलाई सङ्कटग्रस्त घोषित गर्दा हचुवाको भरमा निर्णय गरेको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र सिन्धुपाल्चोकबाट निर्वाचित सांसदीय र प्रदेश सांसदहरूले आपत्ति जनाएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विपदको अवस्था मूल्याङ्कन गरेर सङ्कटग्रस्त क्षेत्र घोषणा गर्न शुक्रबारै सरकार समक्ष सिफारिस गरेको थियो। गृहमन्त्री रमेश लेखकको अध्यक्षतामा रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिले सङ्कटग्रस्त क्षेत्र घोषणाको सिफारिस गरेको हो। सरकारले सङ्कटग्रस्त घोषित गर्दा सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकालाई मात्र सङ्कटग्रस्त घोषणा गरेको थियो। तर प्रमुख जिल्ला अधिकारीहरूले आफू खुसी निर्णय गरेर एउटा पालिकालाई मात्र सिफारिस गरेको भन्दै माओवादीका सांसदहरूले आपत्ति जनाएका छन्। शनिबार एक विज्ञप्ति निकाल्दै सिन्धुपाल्चोकबाट निर्वाचित सांसद सङ्घीय सांसद माधव सापकोटा तथा प्रदेश सांसदहरू युवराज दुलाल, कुमारी लामा, सरल सहयात्री र अमृत नेपालले हस्ताक्षर गर्दै पर्जिएको निर्णय सच्याउन माग गरेका छन्। लामा राप्रपाकी सांसद हुन् भने अन्य 4 जना माओवादीका सांसद हुन्। दर्शक महानुभावहरू, बाढी पहिरोले नेपाली जनताहरू छटपटाइरहेको अवस्थामा पनि नेपालमा राजनीतिक हुन्छ। यो कति लाजमर्दो र कति घिन लाग्दो खेल हो। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? सरकारले के साँच्चै बाढी पहिरो पीडितहरूलाई नहेरेर आफ्नो राजनीतिक पकड भएको क्षेत्रमा हेरेको हो त? तपाईँहरूले के भन्नुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन, यता राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता तथा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले दशैं र तिहार सकिए लगत्तै अहिलेको व्यवस्था फाल्नुपर्ने आवश्यकता औँलाएका छन्। शनिबार काठमाडौँमा एक कार्यक्रममा बोल्दै उनले सरकारको उपस्थिति नागरिक विपत्तिमा परेर सयौंको सङ्ख्यामा ज्यान गुमाउँदा पनि नदेखिएको र यो सरकारलाई पाल्नुपर्ने कुनै कारण नभएको टिप्पणी गरेका छन्। उनले अहिले सरकार र सत्तापक्षहरूका नेताहरू जनताको घर दैलोमा जान त परै जाओस्, सार्वजनिक कार्यक्रममा पनि समेत भाग लिन डराउन थालेको उनले बताएका छन्। उनले भने सरकार पक्षका मान्छे जनता कहाँ जान डराउँथे, तर अब त सार्वजनिक कार्यक्रममा पनि आउन डराए। यिनीहरू अहिले पत्रकारदेखि भाग्न थाले, जनतादेखि भाग्ने। देशको प्रधानमन्त्री अमेरिकामा जाँदा कार्यक्रम स्थगित गर्नुपर्ने। वास्तवमा यिनीहरूको पालो अब भाग्नको लागि हो। यो सरकारको अब दिन गन्ती सुरु भइसक्यो। गतिलो काम गरेको भए यसरी भाग्नु पर्दैन थियो। ज्ञानेन्द्र शाहीले धादिङको झ्याप्ले खोलाको पहिरोले 35 जना नागरिकले ज्यान गुमाउँदा राज्य जिम्मेवार रहेको आरोप लगाएका छन्। यसैबीच उनले भने मौसम पूर्वानुमान महाशाखाले 3 दिन अघि नै अलर्ट गराएको थियो, तर राज्यको उपस्थिति देखिएन। नेपालको भएको यो घटना यदि युरोप, अमेरिका वा अरबमा घटेको भए हुन्थ्यो भने आज ती जिल्लाका सिडिओ एसपीहरूलाई ज्यान मार्ने उद्योगमा मुद्दा चल्दथ्यो। फाँसी दिने देशमा त तिनीहरूलाई फाँसी दिइन्थ्यो। ललितपुरको नक्खुमा नागरिकहरूले घन्टौँदेखि ज्यान बचाउनको लागि याचना गर्दा पनि सरकारको उपस्थिति नदेखिएकोमा पनि उनले सरकारको असफलता जोडेका छन्। उनले भने नक्खुबाट सिंहदरबार धेरै टाढा छैन, जनताले घन्टौँ चिच्याउँदा पनि उद्धार भएन। यो अवस्थामा भोलि अरू नागरिकहरूलाई नआउला भन्न सकिएला। हामीले आखिरमा सरकारबाट के पायौँ त? ज्यान बचाउनको लागि याचना गर्दा पनि सरकार देखिएन। कर के को लागि तिरेका छौँ? कर्मचारीलाई तलब खुवाउनको लागि मात्रै हो। आज विपत्ति पर्दा सरकार कहाँ गयो? म भन्छु अहिलेको राज्य संयन्त्र फेल भइसकेको छ। देशमा गृहमन्त्रीको आदेश कसैले मान्दैन। त्यसैले अब जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जाउँ। यही व्यवस्था रह्यो भने भोलि म नै प्रधानमन्त्री भए पनि केही गर्न सकिँदिन। उनले आफूले सर्वदलीय बैठकमा समेत हवाई भाडामा भएको मूल्य वृद्धिको विषयमा उठाएको स्मरण गराएका छन्। तर विभागीय मन्त्री पर्यटन मन्त्री बद्रीप्रसाद पाण्डेले भने भाडा घट्ने भनेर आश्वासन दिएको भए तापनि व्यवहारमा त्यस्तो नदेखिएको ज्ञानेन्द्र शाहीले बताएका छन्। दर्शकबिन, यता भने 11 करोडभन्दा बढीको सुनसहित हेटौडाबाट 2 जना पक्राउ परेका छन्। मकवानपुरको हेटौडाबाट 11 करोड रुपियाँभन्दा बढीको सुन बरामद गरिएको छ। हेटौडा 15 राते माटे चौकीबाट 8 किलो 43.97 ग्राम सुन बरामद गरिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जानकारी दिएको छ। प्रहरीका अनुसार सो सुनको बजार मूल्य 11,43,57,878 रुपियाँ 650 पैसा रहेको बताइएको छ। सो परिणामको सुनसहित दुईजनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रमुख प्रहरी उपरीक्षक विराज खड्काले जानकारी दिएका छन्। पक्राउ पर्नेमा भारत महाराष्ट्र सिंगली जिल्ला दितञ्चली थाना पुजवाडी बस्ने वर्ष 25 को अभिषेक अजिनाथ कुटी र सोही स्थान बस्ने वर्ष 27 को राहुल भट्टिहाल बडा रहेको बताइएको छ। दर्शक महानुभावहरू, नेपालमा भ्रष्टाचारले यति जडा गाडेको छ कि त्यो बयान गर्ने लायकै छैन। अधिकार सम्पन्न स्थानीय तह नेपालको संविधानको विशेषता हो। सङ्घीयता कार्यान्वयनपछि गाउँ गाउँमा सिंहदरबार त्यस्तै भनिएको होइन, अधिकार पनि गाउँमा पुग्यो भन्ने अर्थ हो। यो सँगै भ्रष्टाचार पनि गाउँ गाउँमा पुगेको यथार्थ प्रकट भएको छ। भ्रष्टाचार नियन्त्रणका लागि संवैधानिक आयोग छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। यसमा पर्ने उजुरी र यसले हालेका मुद्दाहरूको सङ्ख्याबाट स्थानीय तहका तहमाहरूमा भ्रष्टाचार रहेको तथ्य देखाएको छ। कस्तो भने विविध भन्ने शीर्षकमा बजेट राख्ने अनि मन लाग्दै खर्च गर्ने प्रवृत्ति स्थानीय तहमा देखिएको छ। प्रचार मोह स्थानीय जनप्रतिनिधिलाई यतिसम्म छ कि कुनैमै कानुनमै व्यस्तता नभएको प्रेस सल्लाहकार राखेर राज्यको भार बढाइरहेका छन्। तर प्रचार गर्न लायक कामभन्दा ज्यादा बदनामी काम कम गरिरहेका छन्। पटक पटक एउटै विषयमा डिपिआर तयार पार्ने, डिपिआर बमोजिम संरचना निर्माण नगर्ने र एउटै व्यक्ति फर्म मार्फत पटक पटक इन्डाइरेक्ट ड्राइन डिजाइन बनाउन लगाई प्रतिवेदन लिने र भुक्तानी दिने प्रवृत्तिको भ्रष्टाचार अख्तियारले औँलाएको छ। त्यस्तो प्रकृतिका पछाडि नीतिगत भ्रष्टाचार हुने मात्रै होइन, भित्री रूपमा शुभलाभ गर्ने मनसाय लुकेको हुन्छ। परामर्श शीर्षकमा अनियमितता खर्च गर्ने प्रवृत्ति पनि तहहरूमा छ। इन्धनको नक्कली बिल पेश गर्ने, सवारी साधनको व्यक्तिगत उपयोग गर्ने मात्रै नभई सङ्कलित राजस्व दाखिला नै नगर्ने सम्मका भ्रष्टाचार स्थानीय तहमा देखिएका छन्। भनिन्छ, शक्ति र सत्ताले मानिसहरूलाई भ्रष्ट बनाउँछ। स्थानीय तहमा पुगेको शक्ति र सत्ताले त्यही भनाइलाई पुष्टि फेरि पनि गरेको छ। एक त हाम्रा स्थानीय तह पारदर्शी छैनन् र अधिकार सम्पन्न व्यक्तिहरूमा जवाबदेहिता छैन। प्रणालीमा बसेर मात्रै काम गर्नुपर्दछ र कानुन सम्मत काम गर्नुपर्दछ भन्ने मान्यताको ख्याल नगर्ने, बरु म नै अधिकार सम्पन्न व्यक्ति हुँ, मैले भनेपछि हुन्छ भन्ने प्रवृत्ति जनप्रतिनिधि र कर्मचारी दुवै थरीमा रहेको छ। जबकि शासन प्रणाली विभेदको हो, व्यक्तिको होइन। व्यक्ति विधिको पालनाकर्ता हो। त्यही बुझाइ नभएको मात्रै नभई बदनियतकै कारण पनि कतिपय स्थानीय तहमा भ्रष्टाचार मौलाएको देखिएको छ। दर्शक महानुभावहरू, यति बेला स्थानीय तहहरूमा पनि निकै धेरै भ्रष्टाचारहरू हुने गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? नभएर अख्तियारमा पर्ने उजुरीको आधाभन्दा बढी स्थानीय तहका हुँदैनथे। उजुरी धेरै गर्नुको मतलब भ्रष्टाचार भएको मात्रै नभई जनता सचेत भएको भन्ने प्रमाण पनि हो। यसलाई मनन गरेर स्थानीय तहका जनप्रतिनिधि र कर्मचारी जवाबदेही हुनुपर्दछ। तहमा जाने बजेट उनीहरूको तजबिजमा खर्च गर्ने होइन, जनताको आवश्यकता सम्बोधन गर्ने हो भन्ने हेक्का पनि राख्नुपर्ने हुन्छ। यसैबीच यता शक्तिशाली सरकारले विपदमा क्षमता प्रदर्शन नगर्न नसकेको नेकपा एमालेका नेता भीम रावलले बताएका छन्। रावलले विपदका समयमा सरकारको प्रभावकारी उपस्थित हुन नसकेको बताएका हुन्। पूर्व सूचना हुँदा हुँदै पनि सरकारले आवश्यक सक्रियता र तत्परता देखाउन नसक्दा मुलुकले ठूलो क्षति बेहोर्नु परेको पूर्व गृहमन्त्री समेत रहेका भीम रावलको भनाइरहेको छ। बाढी पीडित पहिरो र डुबान भएको एक सातासम्म पनि सरकार विपदमा परेका नागरिकहरू समक्ष पुग्न नसक्नुलाई भीम रावलले सरकारको असक्षमताको संज्ञा दिएका छन्। विपद व्यवस्थापनमा सरकार चुक्यो, विपदमा प्रधानमन्त्रीले त्यस्तै अभिव्यक्ति दिने हो भन्दै भीम रावलले यस्तो प्रश्न गरेका हुन्। शक्तिशाली सरकारले विपदमा क्षमता प्रदर्शन गर्न नसकेको नेकपा एमालेका नेता भीम रावलले बताएका हुन्। दर्शकबिन, यसैबीच यता सहकार्य थालेको 100 दिन नपुग्दै केपी शर्मा ओली सरकारसँग शेखर कोइराला पक्षीय असन्तुष्टि सुनिएको छ। नेपाली काङ्ग्रेसकै नेताहरू चिडिएका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला नेकपा एमालेका नेता केपी शर्मा ओली नेतृत्वको सरकारसँग असन्तुष्टि देखेर थालेको छ। काङ्ग्रेस नेकपा एमाले मिलेर सरकार बनाएको 100 दिन पुरा नहुँदै कोइरालाले सरकारमाथि प्रश्न उठाउन थालेका हुन्। केपी शर्मा ओलीपछि काङ्ग्रेस सभापति शेरबहादुर देउबा प्रधानमन्त्री बन्ने लिखित सहमति भएकाले संस्थापन पक्षका नेताहरू गठबन्धनको विरुद्धमा बोलेका छैनन्। तर काङ्ग्रेसमा इतर पक्षको नेतृत्व गरिरहेका शेखर कोइरालाले सरकारको अपेक्षा अनुसार गति लिन नसकेको भन्दै असन्तुष्ट पोख्न थालेका छन्। केही समय अघि बसेको केन्द्रीय समितिको बैठकमा पनि महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले पनि दर्शक महानुभावहरू चर्को आलोचना गरेका छन्। राजनैतिक स्थायित्वका लागि काङ्ग्रेसले नेकपा एमाले मिल्नुपर्दछ भनेर आवाज उठाउने मध्येका नेता कोइराला सरकारको 100 दिन नपुग्दै आलोचनामा उत्रिएका हुन्। माओवादीसँग सहकार्य भएकै बेलादेखि नै कोइराला एमालेसँग मिलेर जानुपर्ने पक्षमा वकालत गर्दै आएका थिए, तर त्यस्तो परिस्थिति नबनेको उनले बताएका थिए। दर्शकबिन, तर देउबासहित संस्थापन पक्षका शीर्ष नेताहरू सरकारको बचाउमा भएपछि इतर पक्षका सांसदहरू खुलेर विरोधमा उत्रिएका छन्। विपद व्यवस्थापनमा सरकार चुकिरहेका बेला प्रधानमन्त्री ओलीको अभिव्यक्तिले झन काङ्ग्रेसभित्र असन्तुष्टि बढाउन थालेको बताइएको छ। ओली सरकार ढल्न सक्ने आकलन गरिएको छ। दर्शकबिन, यसैबीच यता दशैंभरि मनसुन सक्रिय रहने बताइएको छ। मौसमविदहरूले दशैं मनसुनसँगै रमाउनु पर्ने जस्तो भएको बताएका छन्। अर्थात् दशैंमा वर्षात हुन सक्ने आकलन गरिएको छ। मौसमविद विनोद पोखरेलले यो वर्षको दशैं मनसुनसँगै मनाउनु पर्ने वरिष्ठ मौसमविद विनोद पोखरेलले बताएका छन्। सामाजिक सञ्जाल एक्समा आफ्नो ह्यान्डलबाट नियमित रूपमा वर्षा सम्बन्धी अपडेट अध्यापित गर्दै आएका मौसमविद पोखरेलले आफ्नो पछिल्लो पोस्टमा यो वर्षको दशैं वर्षासँगै रमाउनु पर्ने हुन सक्ने बताएका छन्। मौसमविद पोखरेलले लेखेका छन्, दशैं मौसम यसपालिको दशैं मनसुनसँगै रमाउनु पर्ने भएको जस्तो छ।
मोडेलले फोरकास्ट गरेको भन्दा धेरै धेरै पानी परिरहेको छ। ठुलो पानी पर्ने सम्भावना नभए तापनि मनसुन दशैंभरि रहिरहने भएकाले बेला बेलामा हल्कादेखि मध्यम वर्षा भइरहने देखिन्छ, उनले बताएका छन्। उता जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएका अनुसार अहिले पनि देशभर मनसुनी वायुको प्रभाव रहेको छ। देशको पूर्वी र मध्यम भागमा बङ्गलादेशको उत्तर भूभाग तथा भारतको पश्चिम बङ्गाल आसपासको क्षेत्रमा बनेको न्यूनचापीय प्रणालीको आंशिक प्रभाव रहेको बताइएको छ। दर्शक महानुभावहरू, अन्तत दशैंमा पानी आउन सक्ने आकलन गरिएको छ। दर्शक महानुभावहरू, यता पनि लगातारको वर्षापछि आएको बाढी र पहिरोले देश नै स्तब्ध बन्दा बाँचेकाहरूको जीवन पनि दर्दनाक बन्न थालेको छ। पीडितहरू खानेपानीदेखि दैनिक उपभोग्य वस्तुको अभाव खेप्न बाध्य छन् भने सरकार भएको अनुभूति गर्न नपाएको गुनासो बढ्दै गएको छ। यी बाँचेकाहरू तथा यी बाहेक चाडपर्व मनाउन घर फर्किने तयारीमा रहेकादेखि काठमाडौँमा बस्नेहरूले भोग्न थालेको पीडा पनि सँगै जोडिएर आउन थालेको छ।